अब घर बनिन्छ भन्ने धेरै आश थियो, घर नबनिने भयो, किनकि अब पैसा पुग्दैन भन्नुभयो।
हेलो सबैजना नमस्ते। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ भनेर। अहिले चाहिँ म यो एरियाको यो लोकेसन चाहिँ छ चुलाचुली 5, इलाम चपेटी। अनि यो ठाउँमा चाहिँ मैले तिनजुरी अनलाइन टिमहरू दाईहरू सबैजना मिलेर चाहिँ यहाँ घर बनाउँदै हुनुहुँदो रहेछ। अनि यहाँनिर चाहिँ म आएर चाहिँ के सुनेँ भन्दाखेरि चाहिँ अहिले चाहिँ कामहरू चाहिँ स्थगित भएको रहेछ होइन। अनि किन चाहिँ स्थगित भएको रहेछ भन्दाखेरि चाहिँ जुन सहयोगहरू उठेको थियो सहयोगहरू चाहिँ अलिक थोरै नै भयो। अनि खासमा मेन कुरा भन्दाखेरि अहिले दसैँको छेउछेउ पनि भएको छ होइन। अनि त्यसपछि यो ठाउँमा चाहिँ अहिले चाहिँ अलिक निकै नै निकै गाह्रो अवस्था छ होइन। घर बनिनको लागि चाहिँ जुन उहाँहरूले जुन यो घर फ्यामिलीले जुन सपनाहरू बोकिराख्नु भएको थियो, देखिराख्नु भएको थियो, एउटा घर महल बन्छ उहाँहरूको लागि भनेर, त्यो चाहिँ अहिले अधुरो भइसकेको छ होइन। सो म तपाईँहरूलाई देखाउने छु कतिको काम भइरहेको छ र के चाहिँ भइरहेको छ यो फ्यामिलीमा भनेर चाहिँ म तपाईँहरूलाई देखाउने छु। सो आउनुहोस् मसँग तपाईँहरू। यो चाहिँ छ उहाँहरूको घर। यो घर चाहिँ अहिले तपाईँहरू बाहिरबाट यस्तो देखिराख्नु भएको छ, बाहिरबाट के भन्छ यो बेरा लगाएको छ अनि प्लस टिन, तर भित्र चाहिँ छन त केही नै छैन क्या। मैले पनि हेरेँ अघि भर्खर होइन, केही छैन भित्र। अनि यहाँ हुनुहुन्छ आन्टी। हेलो नमस्ते बहिनी, नमस्ते, सन्चै हुनुहुन्छ? ए हजुरको नाम के पो हो?
सुशीला राई।
सुशीला राई आन्टी। अनि हजुरको यो जुन तपाईँको यो हात होइन भाँचिरहेछ, यो चाहिँ कसरी भयो त?
यो त घाँस काट्नु जाँदाखेरि भाँचेको, लडेर।
भाँचेको, हात भाँचेको छ।
हजुर।
अनि ट्रिटमेन्टहरू भइरहेको छ?
भइरहेको छ।
दबाईहरू खाइराख्नु भएको छ?
खाँदैछु।
ए अनि अहिले के भन्छ तपाईँको घरको अवस्था होइन, अब अहिले चाहिँ कस्तो छ त?
अहिले कस्तो भन्नु र, अब बिचमै रोकिन आँट्यो होइन। अब आर्थिक अवस्था कमजोरी छ।
हजुर।
अब यो घर कसरी बनाऊँ, के गरौँ भन्ने धेरै सोचेको छ अब होइन। त्यही भएर अब मलमा सपना थियो, मलमै डुब्नु लाग्यो।
हजुर।
भइसक्दा पुरै नै होस् भन्नु खोजेको, र पनि हुनसक्छ कि भन्ने अब धेरै आशा छ।
हजुर।
आश त पक्कै नै छ र देश विदेशमा भएको दाजुभाइहरूले होइन, अलिअलि अब यति त आधी त भइसक्यो भनेदेखि पुरा नै गरिदिनु भए राम्रो हुन्थ्यो।
हजुर,
धेरै सहयोग पाएको धेरै ठाउँबाट, त्यही भन्छु म चाहिँ।
ए एकताल होइन, म चाहिँ यही केसलाई लिएर चाहिँ अर्को केसलाई जोड्न खोजेको होइन। जुन सोनम समीरको केस हुँदाखेरि दर्शकबिनहरूले धेरैजनाले रुचाउनु भयो होइन, अनि धेरैजनाले यति धेरै हेल्प गर्नुभयो कि मैले त्यो सोचेको पनि थिइनँ क्या, लाइफ लाइक यस्तो हुन्छ मेरो भाइहरूको जिन्दगी भनेर पनि सोचेको थिइनँ होइन। तर लास्टमा दर्शकहरूले यति धेरै मन पराइदिनु भयो अनि सहयोग पनि अति धेरै नै उठ्यो होइन। मैले त्यो चाहिँ सोचेकै थिइनँ। अनि सबै कुरा पोसिबल हुनुको कारण भनेको दर्शकहरूले गर्दाखेरि हो होइन। सबैजनाले सहयोग गरेर होइन, हातमाले गरेर एकजनाले यति अर्कोजनाले यति होइन, थोरै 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 भएर पनि धेरै उठ्यो नि त होइन। अनि उहाँहरूको जुन सपना थियो अनि त्यो सपनाहरू पनि मलाई आशा गर्छु होइन दर्शकहरूले उहाँहरूले बुझ्नुहुन्छ। किन भन्दाखेरि उहाँको छोरी हुनुहुन्छ यहाँ होइन, अस्मिका राई। कतिमा पढ्छु?
10मा।
उहाँ 10मा पढ्दै हुनुहुन्छ। अनि उहाँहरूको अहिले के भन्छ आर्थिक स्थिति भनेको नाजुक नै छ होइन। अनि प्राय मलाई जहाँसम्म लाग्छ अब उहाँ ऊ पढ्ने उमेरमा कमाउँदै पढ्दाखेरि उसलाई अति नै गाह्रो हुन्छ। अनि कमाउने उमेर पनि छैन उसको अहिलेको लागि होइन, अहिले पढिरहेछ, उसको भविष्य बन्न बाँकी नै छ, प्लस अहिले म्याच्योर पनि छैन होइन। अनि म के भन्न चाहन्छु भने सबैजनालाई होइन, दर्शकहरूलाई सबैजनालाई होइन, दिने लिने भन्दा दिने हात ठुलो हो होइन। जुन मान्छेले दिनुहुन्छ त्यो मान्छेको जीवनमा चाहिँ अवश्य नै होइन प्रगति उन्नति चाहिँ हुन्छ नै भन्न चाहन्छु। किन भन्दाखेरि यो कुरा चाहिँ एक्सपिरियन्स मैले गरेको होइन। अनि विक्रम सरले भन्नुहुन्छ होइन, जन्मेर बन्छ यहाँ नाता र परिचय होइन, हो दर्शकबिन हो होइन। नाता र परिचय भनेको जन्मेर बन्छ, तर जुन तपाईँहरूले गर्ने सहयोग एउटा रिलेसनसिप क्रिएट गर्दै हुन्छ उहाँहरूको जीवनमा, त्यो भनेको एउटा छुट्टै खाले, त्यो भनेको एकदमै ठुलो रिलेसनसिप होइन अनि एकदमै राम्रो हो। किन भन्दाखेरि मान्छेले होइन।
जन्माउनु मात्रै ठुलो कुरा हुँदैन जस्तो लाग्छ क्या होइन। कर्म दिनु पनि एउटा ठुलो कुरा हो होइन। जुन तपाईँहरू सहयोग गर्दै हुन्छ त्यही सहयोगले उहाँहरूको जीवन बन्छ र उहाँहरूको छोरीहरूको जीवन पनि बन्छ भनेर चाहिँ म चाहिँ आशा गर्दछु। अनि यो घर हेर्नुहुन्छ तपाईँहरूले, यो ठ्याक्कै यो फ्रन्ट साइडतिर एउटा घर बन्दैछ, उहाँहरूको निम्ति हो। अनि उहाँको मम्मीले चाहिँ के के सपना देख्नु भएको छ उहाँको छोरीहरूको लागि होइन? उहाँ छोरी हुन्छ, कतिजना छोरी हुन्छ तपाईँको?
दुईजना।
दुईजना हुनुहुन्छ।
हजुर।
कति वर्षको हुनुहुन्छ?
यो 15 पुगेर 16 लाग्यो।
15 पुगेर 16। अनि अर्को चाहिँ?
अर्को 20।
20। अनि उहाँ चाहिँ के गर्दै हुनुहुन्छ?
वेटर काम गर्नुहुन्छ।
वेटर काम गर्नुहुन्छ?
हजुर।
ए, अनि उहाँले पनि एउटा सपना देख्नु भएको छ आफ्नो छोरीहरूको लागि चाहिँ एउटा बलियो घर बनाइदिन्छु होइन, तर त्यो पुरा हुन सकेन किनभने आर्थिक स्थिति कमजोर नै छ। अनि यो कुराहरू चाहिँ तपाईँहरू सबैजनालाई बुझिदिनु होइन। यो दसैँको छेउछेउ पनि छ अनि दसैँमा प्रायः यो ठुलो चाडपर्व हो नेपाल सबै देशभरको लागि होइन, नेपालीहरूको लागि ठुलो चाडपर्व हो। तर जुन तपाईँहरू दसैँमा खर्च कति धेरै गरिन्छ, तर त्यो अलिकति भए पनि उहाँहरूको फ्यामिलीलाई गरिदिनु भयो भने झनै ठुलो कुरा हुन्छ, ठुलो एचिभमेन्ट हुन्छ उहाँहरूको लागि, प्लस उहाँहरूको घर पनि एउटा बनिन्छ, अरू कसैको जीवन चाहिँ बनिन्छ भनेर चाहिँ मलाई जहाँसम्म लाग्छ होइन। अनि तपाईँले चाहिँ दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्नु, अब यस्तो घर आधा कल्चो रहेको छैन।
हजुर।
अझै पनि अलिअलि सहयोग यसो दिनुभए राम्रो हुन्थ्यो, मेरो घर बनिन्थ्यो कि भन्ने आश छ मलाई।
हजुर।
अलिक त घर अलिक आज हेरो अलिकति, आज भोलि हेरो अलिकति हुँदाहुँदै न घर पुरै बनिनु सक्छ हो कि। अस्ति पनि धेरै सहयोग गर्नुभएको छैन। अब पनि अलिअलि जति आफ्नो आर्थिक अवस्थाको होइन, अब 5, 10, 15 नभए 2-3 सम्म भए पनि यति सहयोग गर्नु र मेरो घर पुरा हुनु पाएदेखि मलाई धेरै सन्तोष छ।
हजुर।
ल धेरै।
अनि बहिनी के भन्न चाहनुहुन्छ?
सकेसम्म अब घर बनियोस् भनेर म चाहिँ। अब आधी कल्चो नै रह्यो भने त राम्रो त हुँदैन। अब सकेसम्मको सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अनि उहाँहरूले चाहिँ होइन दर्शकहरूलाई सबैजनालाई, अनि म पनि के भन्न चाहन्छु भने होइन, तपाईँहरूले थोरै थोरै गरेर पनि उहाँहरूलाई हेल्प गर्नुभयो भने चाहिँ उहाँहरूको जीवन अनि जिन्दगी पनि बनिन्छ। अनि आधी कल्चे भएको छ अनि मान्छेले हेरेर पनि नराम्रो भन्छन् होइन। अब त्यो किनभने अब गाउँ समाजमा बसिसकेपछि एउटा इज्जत हुन्छ सबैजनाको होइन। अनि घर छैन अनि भित्र भित्र हेर्छु केही नै छैन होइन, अनि कसरी बस्ने कसरी खाने होला त होइन। मान्छे दसैँमा कति धेरै रमाउँछन्, कति सो लाइफ भनेको सबैको लागि सबैमा फेयर हुँदैन रहेछ होइन, सबैको जीवनमा फेयर हुँदैन रहेछ। कोही त महलमा बस्छन्, कोही त होइन घरै हुँदैन। तर जसको घर छैन उनीहरूलाई हेल्प गर्दाखेरि त्यो मान्छेभन्दा ठुलो कुरा चाहिँ केही नै हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ।
अब घर बनिन्छ भन्ने धेरै आश थियो, घर नबनिने भयो, किनकि अब पैसा पुग्दैन भन्नुभयो।
छैन।
अनि अब घर त केही काम गर्ने मान्छेहरू पनि आउनु हुँदैन, पैसा नभएर मिस्त्रीहरू कोही पनि आउनु हुँदैन, सिमेन्टहरू सबै सकिएको छ। अब सकेसम्मको सहयोग गरिदिनु होला, मेरो घर आधी कल्चो नरहोस्, यति नै।
हेर्नुहोस् न, तपाईँले सबले मेरो घर देख्नुभएको होला, आधी घर रहेको छ, न सिमेन्ट छ, न इँटा छ, ढुङ्गा छ, न बलुवा छ, न मिस्त्री आइदिन्छ। यो घरलाई यसरी नै कसरी आधी कल्चो हामीले छोड्नु? तपाईँले पनि देख्नुभएको होला, हेर्दै पनि हुनुहुन्छ होला। अब आज मिस्त्री पनि कोही आइदिएन, एक रुपियाँ सुका पैसा छैन, दिने चाडबाड पनि आउँदैछ। अब हामीले यो घर कसरी उतारेर बस्नुपर्ने हो? आफैले हेरिदिनुहोस्, बुझ्नुहोस्, एकचोटिको लागि अलिअलि भए पनि सहयोग गरिदिनुहोस्।
घर नबन्नै पर्यो त म उहाँहरूसँगै कुराकानी गर्नेछु र यो भिडियो सक्दो सेयर गरेर सहयोगी मनसम्म पुर्याउनु भयो, सहयोग गर्नुभयो भने पक्कै पनि बन्छ पनि भन्न चाहन्छु। अब घर त नबन्ने भयो त के गर्नु अब?
अब
अब नबनाइ जाने, अब हामी त अब के गर्नु, अब घर त अब पैसा त सकियो।
अब
हेर्नुहोस्, बोल्ने शब्दै छैन, के गर्ने है। जति उठेको पैसा सकिसकेपछि अहिले घर त्यत्तिकै चाहिँ स्थगित भएको छ, मिस्त्री त छैन है। श्रमदान भनेको एउटा इच्छाले गर्ने हो, श्रमदानले त गरेकै हो, यतिसम्म त उठाएकै हो, उहाँले काम गरेकै हो। के गर्नु, घर नबनाउनु?
घर त बनाउने।
बनाउने नै हो। अब सुत्ने ठाउँ छैन नि त होइन, पानी पर्छ घरहरूको, भत्किएको घरमा होइन, ठुल्ठुलो दुलो दुलो छ, पानी चुइन्छ,
चुइन्छ।
राति त्यत्तिकै भिज्ने,
चुहियो भने उठेर बस्ने, सुतिँदैन रातभरि।
रातभरि सुत्नुहुन्न, उठेर बस्ने। घर बन्छ भनेर कति खुसी लागिरहेको थियो होला होइन?
धेरै खुसी लागिरहेको थियो।
तर अहिले त्यो खुसीहरू सबै विलिन भयो, हराएर गयो है। एउटा सपनाको महल, सपनामा सोचेको महल चाहिँ सोचिराख्नु भएको थियो होला है, घर बन्छ भनेर चाहिँ।
घर बनिन्छ भने धेरै कति खुसी लागेको थियो होइन। अब दिन चाडबाड आउँदैछ होइन, अब यो पक्कै घर बनिँदैन भन्ने आश त के अब हुँदैन जस्तो लाग्यो। तैपनि हिजो त धेरैजना मान्छे अस्ति पनि धेरै आउँदाखेरि त पक्कै श्रमदानहरू आउनुहुँदा त अब मेरो घर पक्कै बनिन्छ भन्ने सोचाइ थियो होइन।
श्रमदान आउनुभएको थियो,
सपना देखेको पनि सपना पुरा हुन सकेन र पनि हुन सक्छ पनि हुन सक्दैन पनि। अब यही दुःख देखेर सबैजना देश विदेशमा भएको दाजुभाइले अलिअलि नै होइन, जति छ अलिअलि पुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
घर बन्छ भनेर सोच्नुभएको थियो सपना पनि है। सपनामा नबन्ने घर पनि सपनामा देख्नुभएको थियो बन्छ भनेर, तर सपनाको कुरा सपनामै उडेर गयो, विलिन भयो। त्यस्तै भयो नि अहिले होइन?
त्यस्तै भयो, सपना नै पुरा हुन सकेन। आधा बिचमा सपना अपुरो भएपछि त पुरा भएको त भन्नु भएन।
आज काम गर्ने मान्छे नआउँदा, मिस्त्री नआउँदा तपाईँ त्यहाँ टोलाएर बसिराख्नु भएको थियो। तपाईँको यो हाँसिरहेको नाङ्गो घर देखेर होइन, आकाशतिर फर्केको घर होइन देखेर टोलाएर बसिराख्नु भएको थियो। के सोच्दै बस्नुभएको थियो?
आज मिस्त्री पनि आइपुगेन, अब पक्कै मेरो घर चाहिँ अधुरो रहने भयो भन्ने धेरै सोचाइ भएर बसेको। पक्कै नै हुनु पनि सक्छ होइन, तर उहाँहरूले पनि नभ्याउनु पनि सक्नुहुन्छ। हिजो अस्ति त अब सबैजना आउँदा धेरै खुसी लागेको थियो। अब चाहिँ मेरोमा बिमारी मान्छे उठेर तर्ख गरेर हिँड्नु नसकी नसकी म उठेर यताउता गरेर हिँडेँ। अब मेरो पक्कै घर बनिने रहेछ, चाडबाड मजाले मान्नु पाइन्छ भन्ने सोचाइ धेरै थियो।
नयाँ घरमा चाहिँ चाडबाड मान्ने, नयाँ घरमा सकेको कमाएर ल्याएको मिठो मसिनो तितो गुलियो बनाएर खाने, घरभित्र बसेर कति सोच थियो है?
सोच पुरा थियो,
तर त्यो सोच साकार नहुने भयो,
सपना साकार भयो, नहुने भयो, पुरा नहुने भयो।
पुरा नहुने भयो। तपाईँको नयाँ घरमा तिहारमा देउसे भैलीहरू आउँछ होला, आउँथ्यो होला होइन?
हजुर,
चट्ट सिमेन्टीको चाहिँ ढलान गरेको त्यो त्यहाँमाथि तपाईँले दान दक्षिणाहरू राखेर दिन्छु, त्यहाँनिर म चाहिँ तिहारमा चाहिँ त्यहाँनिर के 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 नक्साहरू पनि बनाउँछ नि, त्यस्तो बनाउँछु मेरो नयाँ घरको भनेर सोच थियो होला।
बनाउँछ सोच थियो। देउसी भैलीले मलाई आशीर्वाद दिनुहुन्छ नयाँ घरमा बसेपछि भने धेरै सपना राम्रो थियो।
देउसे भैलीले नयाँ घरको आशिष दिन्छ भन्ने सोच थियो, तर सपनामा सपनै भयो।
सोच थियो, सपनै भयो। जस्तो सपना देख्यो सपना पुरा हुन सकेन। तर
छोरी त तपाईँसँग रुयो अरे त मैले सुनेको होइन, पर भन्दै हुनुहुन्थ्यो सुषमाले, छोरी त नि तपाईँलाई यो मेरो मम्मी मेरो हाम्रो घर बन्दैन, अब हामी यहाँ राम्रो घरमा सुत्नु पाउँदैनौँ भन्दै रुयो अरे छोरी होइन तपाईँसँग?
हजुर रुँदै थियो।
कसो भन्दै रुँदै थियो?
अब चाडबाड आयो मम्मी, अब पाहुनापात आउँछ होइन, मामा माइजूहरू पनि आउनु सक्नुहुन्छ, अब हामी नयाँ घरमा त दसैँ तिहार मान्नु यो साल त नपाउने रहेछौँ भनेर गुनासो गर्दै रुँदै थियो।
हो र?
हजुर।
रुनुभयो मम्मीको छेउमा?
रोएँ।
रुनु मन लाग्छ है? अब आफ्नो घर चाहिँ अब दसैँ तिहार आउँदैछ, दसैँ तिहारमा राम्रो ठाउँमा चाहिँ भित्र सुत्ने पकाएर खाने भनेर सम्झिरहेको थियो होला होइन?
धेरै सम्झेको थिएँ।
अब बन्छ जस्तो लाग्छ कि बन्दैन जस्तो लाग्छ?
अब सकेसम्म सहयोग गरिदिनु भयो भने बन्छ, गरिदिनु भएन भने बन्दैन जस्तो लाग्छ।
अब तपाईँहरूकोमा त, तपाईँहरूसँग त पैसै छैन एक रुपियाँ पनि, होइन?
पैसै छैन हामीसँग।
अब तपाईँहरूको आशा र भरोसा भनेको कोसँग छ?
अब यस्तै अब दिदी, अब विदेशतिर पनि धेरै सहयोग पाएको छौँ हामीले होइन। अझै पनि अब यही पीडा दुःख देखेर अब अस्ति दिएर पनि अलिअलि फेरि हल्का हल्का नै जति सक्नुहुन्छ त्यति फेरि थपमा दिनुभएदेखि यो घर पक्कै बनिन्छ भनेर आश छ मलाई चाहिँ।
अझै आश चाहिँ छ?
आश छ।
तपाईँहरूसँग त एक छाक खानुको लागि त धाउधाउ छ।
धाउधाउ छ।
एउटा छोरीले कमाएर लिएर खुवाउँछ।
कसैले पनि त अब घर बनाइसकेको त अपुरो त बनाइदिँदैन होला पक्कै नै। दुःख दिएर आदि छोडिदिनु हुन्न होला।
आँसु तपाईँको झरिरहेको हामी देखिरहेको छौँ, हेर्नुहोस् प्रत्यक्ष।
खुसीको आँसु झरेको मेरो घर अवश्य बनिन्छ जस्तो लाग्छ।
बनिन्छ जस्तो लाग्छ। पक्कै पनि दर्शकवृन्द हेर्नुहोस्, आमाको हृदय रोएको कसलाई पो थाहा छ र है। आँखाभरि गहभरि आँसु है। आफ्नो कथा आफ्नो व्यथा आफूलाई मात्रै थाहा हुन्छ है। उहाँहरूको घरको भित्रको कुरा उहाँहरूलाई मात्रै थाहा छ। त्यही दुःख सम्झेर यति बेला आँसु झरेकै पत्तै छैन, आँसु झरेकै थाहा छैन। उहाँ बोलिराख्नुहुन्छ, आँखाको मुनि आँसु तप तप चुहिरहेको हुन्छ।